प्रभु येशूको नाममा। त्यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु केन्द्रको प्रमुख रविन्द्र सर हजुर र सन्तोषी भट्टराई म्याम हजुर र उहाँहरूको तिनजना नानीहरूमा पनि म होल फ्यामिलीमा उच्च सम्मान नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी महिमा सञ्चालन गर्नुहुने सर हजुरमा पनि म उच्च सम्मान नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी यसै केन्द्रको लिडर सर म्याम, अनि हेर वाद्यवादन सर हजुरहरूमा र परमेश्वरको आत्मिक सन्तानमा पनि स्वीकार्नुहोस् मेलम्ची शाखाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उच्च सम्मान नमस्कार व्यक्त गर्न चाहन्छु। र कावेरी म्याम हजुरलाई पनि म उच्च सम्मान नमस्कार व्यक्त गर्न चाहन्छु। सबभन्दा यो आज यति माइक समाएर बोल्नु पाउनु सबभन्दा ठुलो मेरो गवाई हो, परमेश्वरले दिनुभएको गवाई। हिजोको दिनमा म धेरै दलदलमा थिएँ, शैतानले हिने ढापमा पुर्याएको थियो। पहिला सुरु ग्यास्ट्रिक देखिएको थियो, त्यसपछि प्रेसर हालिदियो शैतानले, अनि हेर त्यसपछि प्रेसर भयो, त्यसपछि मुटु रोग, लगभग म दिनमा 6-7 ट्याब्लेट औषधि खान पर्ने थियो। तर जुन दिन परमेश्वरको सुसमाचार सुने मैले र कपन हाइटमा म गएर मैले गरम चङ्गाइ पाएँ, त्यो दिनदेखिबाट परमेश्वरले भला चङ्गा बनाउनु भयो। भला चङ्गा बनाउनु भयो। अनि त्यसपछि मलाई चाहत के लाग्यो भने म जस्तै दलदलमा परेकाहरूलाई चाहिँ उद्धार गर्न पाए हुन्थ्यो, परमेश्वर हुनुहुन्छ भनेर चिनाउन पाए हुन्थ्यो भन्ने चाहिँ मेरो मनमा चाहत आयो। अनि त्यसपछि लकडाउन, म वैशाखमा महिमा जुटेको थिएँ, वैशाख 1 गते लकडाउन हुनुभन्दा अगाडि कपन हाइटमा। त्यसपछि लकडाउन भयो, अनि अब घरमा गएर बस्न पर्ने भयो। अनि अब के गर्ने त भन्दाखेरि घरमा महिमा 3जनाबाट सुरु भयो, घरको परिवारबाट। अनि गर्दै गयो, गर्दै गयो। त्यसपछि अनिखेर हामी महिमा गर्दै गयौँ। अनि गएपछि अनि अब समस्याहरू त शैतानले हाल्न थाल्यो, समस्या हाल्न थाल्यो। अनिखेर फेरि अब कमाउनु पर्छ भन्ने लाग्यो। अनिखेर त्यतिखेरसम्म लगभग 15-20जना जन हुनुहुन्थ्यो। अनि म चाहिँ थाङकोट काममा आएँ। अनिखेर यो केन्द्र पनि हाम्रो यो नयाँ नयाँ केन्द्र पनि दर्ता भइसकेको थियो। अनि म महिमा छोडेर हिँडेको थिएँ, थाङकोट काम गर्न थालेँ, उतै महिमा जुट्न थालेँ। अनि त्यसपछि शैतानले के गर्यो भने समस्या हाल्थ्यो, त्यो सबै रोग जति मलाई पुरै बल्झाइदियो। अनि हस्पिटल जाँदा पनि भएन। अनि मैले म्यामको नम्बर चाहिँ थियो मसँग, सन्तोषी म्यामको। अनि म्यामलाई फोन गरेर मैले म्याम मलाई त यस्तो यस्तो भयो भन्दाखेरि म्यामले चङ्गै गरिदिनु भयो। राति फोन गरेको थियो, राति फोन लागेन म्यामलाई। अनि त्यसपछि बिहान फोन गरेँ म्यामलाई, म्यामले चङ्गै येशूको हात भन्ने बित्तिकै छर्लङ्ग भयो मलाई त्यो समस्याबाट सबै परमेश्वर। अनि फेरि म म्याम भएर आएँ त्यही दिन आएर अनिखेर म्यामले भन्नुभयो, के अब पहिला के के गर्नुभएको थियो भन्नुभयो, यस्तो यस्तो थियो भनेर म्यामलाई भने मैले। भनेपछि अनि म्यामले चाहिँ अब शाखा चलाउनुहोस् भनेर भन्नुभयो। अनि दर्ता लिएर गएर दर्ता गरेर शाखा चलाएँ, परमेश्वरले दर्ता गरेर शाखा चलायो। अनि शाखा चलाउँदै जाने क्रममा फेरि शैतानले के गर्यो भने अब चाहिँ शैतानले फेरि त्यस्तै मन हालिदियो कि चुलबुल गर्ने, अनिखेर अब भएन होइन, समस्या आउँदाखेरि अब कहाँ जाने के गर्ने भनेर दिमाग लाउन थालियो। अनि म्यामलाई मैले सोधेको थिएँ, म्याम म विदेश जानु पऱ्यो भनेर सोधेको थिएँ। अनि म्यामले भन्नुभयो तपाईँले राज्य यहीँ दिनुभएको छ परमेश्वरले, तपाईँ नन्दिएर परमेश्वरमा महिमा गर्नुहोस्, तपाईँलाई विदेश यहीँ बनाइदिनुहुन्छ भन्नुभएको थियो। अनिखेर मैले चाहिँ फेरि घर परिवारको पनि अनिखेर फेरि संसारीहरू अब सबै आफ्नो आफन्त संसारिक हुनुहुन्थ्यो, विदेश जानुपर्छ भनेर लगाइदिनु भयो। अनि होला भनेर अब त्यो शैतानले बोलेको थियो होइन, मैले अनि त्यतैपट्टि मन दिएँ। अनिखेर म विदेश गएको थिएँ, म दुबई गएको थिएँ। लगभग 8-9 महिना अगाडि असारमा गएको थिएँ म। असार 10 गते चाहिँ मेरो फ्लाइट थियो। त्यसपछि म काम गर्न गएँ, काम गर्न थालेँ। म काम गर्दा गर्दा मलाई 6-7 महिना, 6 महिना मेरो महिनामा सेलारी यहाँबाट 1300 भनेर पठाएको थियो मलाई, तर उहाँ जाँदाखेरि मेरो कहिले पनि 1300 सेलारी आएन। कहिले पहिलो महिना 800 सेलारी आयो, दोस्रो महिना 600, तेस्रो महिना 500, गर्दा गर्दै मेरो लास्टमा त 300 सेलारी आयो। अनिखेर मैले म्यामलाई फोन गरेँ, म्याम हजुर मेरो त यस्तो यस्तो भएको छ भन्दाखेरि तपाईँलाई त्यहाँ भएन, परमेश्वरको योजनै थिएन। जसरी यौनालाई चाहिँ परमेश्वरले निनवे जा मेरो सन्तान त्यो त्यहाँ मेरो राज्य।
गर, मेरो सन्तानहरू दुःख कष्टमा छन्, उद्धार सुधार म हुनुहुन्छ भनेर सुसमाचार सुना भनेर महिमा गर भनेर पठाउनु भएको थियो। अनिखेर निनमै जाँदा जा भन्दाखेरि तर्सी जाँदा जस्तै हालत आयो, माछाको पेटमा पर्नु परेको थियो, हरेक समस्या परेको थियो। अनि त्यसपछि त्यो भयो। अनिखेर मैले यसो सोचेँ, फेरि दिमागलाई त्यहीँनिर पनि फेरि म्यामले भनेको अनुसार म होइन आउनु पाए भए मैले दुःख पाउने थिइनँ होइन। फेरि त्यहाँनिर पनि के दिमाग लगाएँ भने मैले होइन यत्रो ऋण छ होइन, 2-3 लाख रुपियाँ ऋण छ, अब म गएँ भने त झन् समस्या हुन्छ, त्यो चाहिँ आयो मेरो मनमा। होइन म बरु यो कम्पनी छोडेर अर्को कम्पनीमा भाग्छु, त्यो मन आयो मलाई, शैतानले त्यो मन हालिदियो। अनि फेरि म के गरेँ भने त्यो अनि अब त्यहाँबाट त्यो कम्पनीमा चाहिँ मैले अब मेरो सेलरी यति भन्दा आएन, म अब हेड अफिस गएर कुरो गर्छु भन्दाखेरि त्यहाँबाट त तँलाई कामबाटै निकाल्ने भनेर मलाई त्यहीँबाट निकाल्थ्यो काममा। अनि फेरि पासपोर्ट मेरो हातमा थियो। अनि मैले फेरि के गरेँ भने भाग्छु अब म होइन, त्यहाँ चाहिँ 2-3 हजार सेलरी हुने। अनि भागेर काम गर्दा बिल्डिङ कन्स्ट्रक्सनमा घाम भन्दाखेरि 45-50 डिग्रीको घाममा काम गर्नुपर्ने। अनि म गएर काम गर्न थालेँ। केही दिन काम गरेपछि मलाई के आयो भने एक दिन काम गरेर भोलिपल्ट चाहिँ मलाई समस्या आयो। के भन्दाखेरि म चाहिँ 12 बजेतिर चाहिँ म बिहोस भएछु होइन। बिहोस भएपछि अनिखेर त्यसपछि ल अब मलाई चाहिँ अलिअलि यति चाहिँ थाहा छ कि अब रिङ्गाटो लागेको थाहा छ। अनिखेर यसो मुखमा यसो गर्दाखेरि त्यो कस्तो पानी आ जस्तो भयो, अनि यसो गर्दाखेरि ब्लड आएको थाहा छ। अनि ब्लड आयो। अनि त्यसपछि म त्यतिकैमा बिहोस भएछु, ढलेछु। ढलेपछि अनि त्यहाँ कम्पनीमा साथीहरू पनि थिए, मसँगै जानेहरू पनि। अनि उनीहरूले पनि पानी हालेर नित्तुकै बनाएर उ गरेर म ढल्ने क्रममा परमेश्वर चाहिँ भन्न आएको थियो कि मलाई, अब मैले परमेश्वरले चाहिँ पुकारेको थिएँ। अनि त्यसपछि एक घन्टापछि मेरो होस आएछ। होस आउँदाखेरि त म नित्रुकै भिजेर आएको, परमेश्वरले उठाउनु भयो। र अनिखेर फेरि अब मलाई आउनलाई त म मेरो डेट सिद्धिसकेको थियो 6 महिना। अब त्यो कम्पनीबाट छोडिसकेपछि त्यहाँ चाहिँ बस्न नमिल्ने थियो। अनि मेरो डेट गइसकेको थियो पासपोर्ट। अब त्यहाँ मैले फाइन तिरेर आउनुपर्ने अवस्था आयो त्यहाँबाट। अनि त्यहाँबाट फाइन तिरेर आउँदाखेरि पनि के गर्नुभयो भने त्यही कम्पनीबाट पैसा सबैजनाले उठाएर अनि फाइन तिरेर दुबईबाट परमेश्वरले भलासँग ल्याउनु भयो। र आज यो गवाई भन्न सक्ने परमेश्वरले बनाउनु भयो। यसको लागि पनि धन्यवाद दिन्छु प्रभु येशूको नाममा। होइन, हालत आउँदाखेरि हामीले चाहिँ यता र उता गर्दाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि आफ्नो दिमाग लाउँदाखेरि चाहिँ शैतानले काम गर्दो रहेछ। र परमेश्वरले त भन्नुभएको छ नि, मेरो सन्तान तिमी धैर्य गर है, धैर्य गर, धैर्य गर भन्नुभएको थियो। तर आफ्नो दिमाग लाएर हिँडेँ क्या। हिँड्दाखेरि चाहिँ के भयो भन्दाखेरि मृत्युको मुख समेत पुऱ्याइसकेको थियो शैतानले। तर त्यसैबाट पनि कसले खोसेर ल्याउनु भयो भने त परमेश्वरले। जसरी यौनालाई परमेश्वरले माछाको मुखमा पर्दाखेरि भित्र पर्दाखेरि 3 दिन 3 रातमा जसरी यौनाले चाहिँ मनैदेखिबाट प्रार्थना गरेको थियो नि, त्यसै गरी परमेश्वरले बचाएर ल्याउनु भयो। र म नहुँदाखेरि पनि महिमा म्याम, हाम्रो म्याम चाहिँ यस्तो हुनुहुन्छ कि क पनि पढ्नु भएको थिएन। अनिखेर उहाँले चाहिँ महिमा म हुँदाखेरि चाहिँ त्यति महिमा नगर्ने त्यस्तो हुनुहुन्थ्यो। तर म नहुँदाखेरि चाहिँ सबै नयाँ नयाँ जन, हेपाटाइटिस जस्तो रोग पनि ठिक भएको म नहुँदाखेरि पनि। परमेश्वरले पढाइ भन्नुहुन्छ भने उहाँको क पनि छैन पढाइ होइन। तर परमेश्वरले भन्नुभएको छ नि, म तिम्रो पढाइ लेखाइ हेर्दिनँ, म तिम्रो आत्मा हेर्छु म भन्नुभएको छ नि। आत्मादेखिबाट काम गर्नुभयो र आज परमेश्वरले 50-60 जना जनको छेउमा महिमा गरिरहनु भएको छ अहिले परमेश्वरले म्यामद्वारा। र कति ठुला ठुला रोगहरू ठिक भएको छ शाखामा पनि होइन। यो एउटा बच्चा चाहिँ त्यो 5 वर्ष भएको, बोल्दै नबोल्ने, अब चाहिँ बोली नै नआउने, तर आज परमेश्वरको महिमामा जुट्दै जानुभयो, बोली पनि परमेश्वरले खुलाइदिनु भयो होइन। अनि एकजना म्याम चाहिँ हुनुहुन्छ होइन, 70-80 वर्षको, उहाँको चाहिँ जिउ पुरै दुख्ने, अनिखेर सोला हान्ने, अनिखेर के हिँड्ने जस्तो हुने त्यस्तो हुनुहुन्थ्यो। अनिखेर सारा धामी झाँक्री हस्पिटल गएर नभएर अनिखेर सुसमाचार सुन्नुभयो। अनिखेर मैले गएर चाहिँ उहाँ महिमा पनि आउनु सक्नुहुन्न। अनिखेर त्यसपछि गएर मैले परमेश्वरले मेरो हातद्वारा गरमसँगै गरिदिनु भयो र नडराउनुहोस् ठिक हुन्छ भनेर त्यहाँदेखिबाट परमेश्वरले भलासँगै राख्नुभयो। अहिले महिमा आउनु सक्नुहुन्न उहाँ, तर परमेश्वरले कहिलेकाहीँ गएर गवाई उ के हो चङ्गै गरिदिने, फोनबाट चङ्गै गरिदिने, गर्दाखेरि पनि परमेश्वरको अथाह काम गर्नुहुँदो रहेछ क्या। परमेश्वरले आत्मा हेर्नुहुन्छ हाम्रो क्या। हाम्रो यो पढाइ लेखाइ अनिखेर सोच विचार होइन कि आत्मा हेर्नुहुन्छ, कस्तो निर्दोष आत्मा हेर्नुहुन्छ होइन। त्यो भएर परमेश्वरले गवाई त धेरै नै दिनुभएको छ भन्यो भने यहाँ भनेर सकिने छैन होइन। त्यसैले यहाँ हाम्रो गवाईभन्दा हाम्रो वचनभन्दा पनि म्यामको वचन खान आएको हामी। त्यसैले मेरो गवाई वचनले सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।